दर्शकबिनहरू नमस्कार। आज हामीहरू काठमाडौँको जोरपाटीनिर रहेको नेपाल मेडिकल कलेजनिर छौँ। यहाँनिर गत शुक्रबार एकजना 26 वर्षकी महिलाले आफ्नो सन्तानलाई जन्म दिने क्रममा डाक्टरहरूको लापरवाहीका कारणले गर्दा पाठेघर बाहिर निस्किएको अनि आफ्नो सन्तानलाई जन्म दिएर आफूले संसारबाट बिदा भएको भन्ने आफन्तहरूको गुनासोहरूलाई लिएर उपस्थित भएका छौँ। दर्शकबिनहरू, सत्य तथ्य के हो भन्ने विषयमा दुवै पक्षको कुरा सुनिसकेपछि मात्र थाहा हुनेछ। तर हिजो अस्तिका दिनमा आफन्तहरूले आक्रोशमा आएर मेडिकल कलेजका झ्यालढोकाहरू तोडफोड गर्न लागेको हामीहरूले पनि जानकारी पायौँ। अनि पीडित पक्षबाट के कस्ता कुराकानी भइरहेका छन् अनि वार्ता के कस्तो भयो भनेर आज हामीहरू बुझ्नका लागि नेपाल मेडिकल कलेजसम्म पुगेका थियौँ, जुन जोरपाटीमा छ। आफ्नो सन्तानलाई जन्म दिइसकेपछि यो संसारबाट बिदा हुने कति अभागी आमा रहेछ। बिचरा त्यो सन्तानले पनि आमा आमा भनेर जन्म लिन साथ आफूले आफ्नो आमाले आमा भनेको आवाज सुन्न नपाउने कति अभागी रहेछ त्यो सन्तान पनि। दर्शकबिनहरू, सबै कुराहरू सोच्ने हो भने एकदमै पीडा हुन्छ। यही कारणले गर्दाखेरि पनि के कस्तो मागहरू भएको छ उहाँहरूबाट अनि प्रशासनिक रूपबाट के कस्ता सुनाइहरू भएका रहेछन् भनेर हामीहरू यो बुझ्नका लागि जोरपाटीसम्म पुगेका थियौँ। उहाँ पुग्दाखेरि उहाँहरूको प्रहरी चौकीमा पीडितहरूको वार्तालाप त हुँदै थियो रे, तर मेडिकल कलेज नेपालमा त उहाँका केही आफन्तहरू यानि कि मामा, त्यस्तै गरी ठुलबुवाका छोराहरू, यस्तै आफन्तहरू यानि कि पीडितहरू हुनुहुँदो रहेछ। उहाँहरूसँग केही कुराकानीहरू बुझौँ, यसबारेमा केही कुराहरू जानकारी लिउँ भनेर हामीहरूले बुझ्ने कोसिस गरेका छौँ। पक्कै पनि यो भिडियोलाई अन्तिमसम्म हेरेर कुन देशबाट हेर्दै हुनुहुन्छ, कहाँबाट हेर्दै हुनुहुन्छ, आफ्नो राय अनि प्रतिक्रिया जनाउन नबिर्सनुहोला। काठमाडौँको जोरपाटीनिर रहेको नेपाल मेडिकल कलेजनिर छौँ। यहाँनिर केही दिन अगाडि एकजना महिलालाई 20-21 वर्षको करिब उमेरको महिलालाई चाहिँ प्रसुति गराउने क्रममा पाठेघर निकालेर उहाँको हत्या गरिएको भन्ने पीडितहरूको आरोप रहेको अथवा डाक्टरहरूले के गर्नुभएको त अनुसन्धानपछि थाहा हुनेछ भनौँ। यहाँनिर हामीसँग दुईजना पीडित हुनुहुन्छ, उहाँ को हुनुहुन्छ, के हुनुहुन्छ, उहाँहरूबाटै सुरुवात गर्न चाहन्छु। स्वागत छ तपाईँहरूलाई।
हवस् त, धन्यवाद।
तपाईँहरू चाहिँ उहाँ मृतकको को पर्नुहुन्छ?
म चाहिँ बडाबाबुको छोरा हो, मेरो बहिनी हो होइन, काकाको छोरी हो,
हजुरको ठुलबुवाको छोरा, छोरी, काकाको छोरी, अनि उहाँ चाहिँ पर्नु
काकाको चाहिँ छोरी हो।
म चाहिँ मामा ससुरा पर्छु।
मामा ससुरा तपाईँ चाहिँ है।
मामा ससुरा पर्छु।
जसरी त्यस्तो एकदमै दुःख लाग्दो घटना भयो, तपाईँहरू आफन्त हुनुहुन्छ र तपाईँहरूसँग कुरा गर्न पनि अलि अप्ठ्यारो त लागेकै छ, तर सही सत्य के हो कसो हो भनेर हामीहरूले बुझ्नु त पर्छ नै।
हजुर। हजुर।
खास त्यो घटना चाहिँ के कसरी भएको थियो, तपाईँहरूले जानकारी पाए अनुसार चाहिँ कसरी भएको थियो, एकजनाले थोरै बताइदिनुहोस् न है।
खोइ अब हामीले जानकारी चाहिँ कसरी पायौँ भने हामी त एकैचोटि मऱ्यो यस्तो भयो भनेर घटना भयो भनेर सुनेपछि हामी आएको। त्यसपछि अब त्यही छलफलमा वार्तामा जान भनेर त्यो दिन चाहिँ हामी शुक्रबारको दिन होइन, त्यो हाम्रो भएको
बिहिबार बेलुका।
बिहिबार बेलुका भएको होइन, हामी चाहिँ आउनु चाहिँ शुक्रबार आएको नि त।
शुक्रबार आएको।
शुक्रबार थाहा भएर शुक्रबार आउँदाखेरि चाहिँ अब यस्तो यस्तो भयो भनेर भन्दाखेरि अब वार्तामा जाने त्यो भनेर छलफल भइरहेको थियो साथीहरूले। हुँदाखेरि अब छलफल चाहिँ अब तिनचोटि वार्तामा दुईचोटि गयौँ, दुईचोटिमा सहमत राम भएन। त्यसपछि तेस्रोचोटि जाँदाखेरि पनि भएन। तेस्रोचोटि जाँदाखेरि हामी 7:30 बजेसम्म उनीहरूले म्याद दिए। 7 बजे 7:30 बजेसम्म नभएपछि अनि त्यहाँबाट तोडफोड भयो। त्यहाँबाट त अब अरू त्यो दिन हामी त्यतिकै स्थगित भयो। अनि फेरि भोलिपल्ट आइयो। भोलिपल्ट आएपछि फेरि त्यस्तै त्यही वार्तामा हामीले ल्याउनको लागि उनीहरूलाई डक्टरहरूलाई अब त्यहाँको जो ठुलो मान्छे छ उहाँहरूलाई खोज्दाखेरि उहाँहरू आउनु सक्नु भएन, आउनु भएन, हामीलाई टाइम दिएन। टाइम नदिएको हुनाले अब यस्तै तोडफोड भयो। अरू त अब हामीले भएदेखि जाने छ त्यति नै हो। अब आज चाहिँ भन्दैछन् अब मिलापत्र भयो अरे भनेर भन्नुभयो भान्जीले। अब हामीले त यकिन थाहा छैन। अब हजुर हजुर
हजुर, जस्तै योभन्दा अगाडिकै कुरा गरौँ, तोडफोड पनि भयो अनि डाक्टरले हजुरहरूलाई रिस्पोन्स नदिएकै कारणले गर्दाखेरि तपाईँहरू आफन्त पक्षले, पीडित पक्षले तोडफोड गर्नुभयो।
हो, त्यही हो तोडफोड गरेको हामीले।
हो।
हामीले नै हाम्रो माग, हामीले जुन मृतकलाई चाहिँ उसको क्षतिपूर्तिको लागि हामीले त्यही गरेका थियौँ, त्यो नहुँदाखेरि हामीले डक्टरहरू नआउँदाखेरि हामीले तोडफोड गरेको।
क्षतिपूर्ति चाहिँ तपाईँहरूको पीडितको तर्फबाट के कसो माग भएको छ, थोरै जानकारी पाउन सकिन्छ?
माग त अब हामीले भने अनुसार त माग अब कति के त्यही हो।
बच्चाहरूको भविष्य होइन सुनिश्चित हुनुपर्यो, शिक्षा स्वास्थ्य बच्चालाई हेरिनु पर्यो।
बच्चाको भविष्य। हजुर हजुर।
अनि ती बच्चाको बुवा पनि अहिले
जस्तै बाहिर सुनाइमा आएको कुरा हामीहरूले चाहिँ अब हचुवाको भरमा सुनेको भनौँ, मिडियाहरूले केही कुरा गलत पनि ल्याउँछन्, केही कुरा सही पनि ल्याउने गर्छन्। जस्तै हामीहरूले जानकारी पाएअनुसार पीडित पक्षबाट 1 करोडको माग भएको छ र बच्चालाई चाहिँ पढाउनको लागि व्यवस्था मिलाउनु पर्यो भन्ने कुरो आएको छ, के सत्य कि गलत?
हो त्यो कुरा वास्तवमा हो पनि होइन।
हजुर,
अब त्यो बच्चा दुईजना बच्चा छ होइन, दुईवटा बच्चा छ। त्यो बच्चाको अब शिक्षा स्वास्थ्य रोजगार, पछि उसको उमेर भइसकेपछि रोजगार, अनि ती बच्चाको बुवा भर्खरै विदेश खाडी मुलुक जानुभएको छ होइन। उहाँ पनि त भोलि आइपुग्नुहुन्छ, उहाँलाई पनि त अब उहाँ पनि केही पैसा तिरेरै विदेश जानुभएको छ, त्यही नानीहरूको लागि नै दुःख गर्नु जानुभएको होइन।
उहाँ अहिले फर्किने सम्भावना छ कि छैन? हजुर, भनेपछि बच्चाको दुईजना बच्चा हुनुहुन्छ, एउटा चाहिँ कति महिनाको, कति वर्षको हुनुहुन्छ?
एउटा 5 वर्ष लगभग त्यस्तै होला होइन,
छोरा कि छोरी?
छोरा हो
छोरा छ
5 वर्षको छोरा हुनुहुन्छ।
पहिले
अनि भर्खरै जन्मिएको उहाँहरूलाई स्वास्थ्य, शिक्षा, घाँस बाँस कपासदेखि लिएर हरेक कुराहरू विकासका लागि पूर्वाधारमा आवश्यकता पर्ने सबै कुराहरू
छोरी, सबै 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 हस्पिटलले जिम्मा लिनुपर्छ भन्ने माग हो हाम्रो होइन।
हाम्रो माग
त्यो पछाडि अब आर्थिकको कुरामा अब 1 करोड माग राखेको हो, तर 1 करोडको ज्यान होइन नि त होइन।
1 करोडमा हो। हजुर, जस्तै
बुझ्दाखेरि ऊ भनेको मेरो बहिनी भनेको अहिले लगभग 26 वर्षमा थियो होइन।
हजुर हजुर
26 वर्षमा 1 करोडमा मान्छे त्यसरी मार्दै अब के अरे उसले 26 वर्ष उसको उमेर मान्छेको औसतमा अहिले नेपालीको आयु भनेको 70, 72, 75 त छ होइन।
हजुर हजुर,
त्यो 1 करोड मात्रै कमाउँथ्यो उसले।
त्यही त। जस्तै तपाईँको उहाँको त अब ज्यान गइहाल्यो, तपाईँहरूले चाहिँ जस्तै जानकारी पाएअनुसार डक्टरहरूले रेस्पोन्स गर्नु भएन, जस्तै उहाँको मृत्यु भइसके पछाडि पनि तपाईँहरूले डक्टरलाई भेट्न खोज्दाखेरि पनि त्यति राम्रोसँग रेस्पोन्स भएन।
त्यो पटक पटक हामीले शान्तिमै जाउँ, टेबलमै बसेर वार्ता गरौँ होइन, अशान्ति नफैल्याउँ, यहाँ तोडफोडको कार्यक्रम नगरौँ भन्दाखेरि उहाँहरू हस्पिटलमा अब ल ल भन्ने, अब भोलि भन्ने भोलि भन्ने होइन, टाढा टाढा अब घरतिरै अब आफ्नो आफ्नो घरमा बसेर चाहिँ अब यो आन्दोलन यतिकै हो, यिनीहरू बिस्तारै सेलाउँदै जान्छ भन्ने खालको सोचाइ लिनु भएर चाहिँ अब यो खालको घटना भएको हो।
वार्ता गरौँ भन्दाखेरि वार्तामा नआएको,
यहाँ पनि अब लगभग जुलुस नारा हिजोसम्म भइरहेको थियो होइन।
हजुर हजुर,
अहिले अब भर्खरै अब सम्झौता अब माग लगभग पुरा पीडितले पुरा नै भयो, अब सन्तोषजनक नै अब चित्त बुझाए अनुसारले होला अहिले अब लगभग सहमत भएको छ।
जस्तै तपाईँहरूको माग अनुसार नै सहमत भएको हो अथवा
अब माग अनुसार त के हुन्थ्यो र, अब बिचमा कता कम्प्रोमाइज भयो नि थियो, अब हामी वार्तामा बसेन।
कति कम्प्रोमाइज भएको छ त्यो थाहा भएको छैन। अब कति पनि भयो
जस्तै योभन्दा अगाडिको कुरा पनि जोडौँ, जस्तै प्रशासनिक भनौँ या हस्पिटलको तर्फबाट उहाँको मृत्यु भए पछाडि जस्तै हामीहरूले जानकारी पाएको कुरो बाहिर त कुरा अब जस्ता पनि आउन सक्छन्, तपाईँहरूबाटै अब सही सत्य कुरो बुझ्नुपर्छ। उहाँहरूले चाहिँ भन्नुभएको थियो अरे जस्तै 2 लाख 3 लाख रुपियाँमा चाहिँ मनाउने कोसिस गरिराख्नु भएको थियो अरे होइन, त्यसमा चाहिँ
ए त्यो त 1 रुपियाँ 1 पैसा पनि दिन्न भन्ने कुरा गरेका छैन रहेछ नि भित्रबाट त।
त्यो
हजुर हजुर
ए उफ्रे उफ्रे आओस् न यिनीहरू, उफ्रे आफै गलेर जान्छन्, अब एक रुपियाँ पनि भेट्दैन भन्ने कुरा चाहिँ अब हामीले सुन्यौँ, सत्य त थियो कहाँ हो त्यो होइन।
भइरहेको थियो। अब
हजुर हजुर,
त्यो के हो, पछाडि 4-5 लाख रुपियाँमा मिलाउनु, 4-5 लाख रुपियाँमा मिल्नु भनेर चाहिँ त्यो पनि सजेसन आएको रहेछ।
तर
त्यसमा हामी सहमति नभएर त्यही भएर तोडफोड भएको। हाम्रो 4-5 लाख रुपियाँले हामी पनि तोडेर त्यसै गरेर मारेर उसलाई, उसको श्रीमतीहरू पनि हामी पनि मार्दाखेरि त्यस्तो गर्दाखेरि उसलाई पनि मार्दाखेरि उसलाई के हुन्छ भन्ने हामीले त्यही प्रश्न गऱ्यौँ। त्यही भएपछि अब उसले नभएपछि तोडफोड यो त सीमा त्यो तोडफोडै भएको छैन,
तोडफोड के भएको छ नि यहाँ, एक दुईवटा सिसा फुटेको छ, के तोडफोड भएको छ र त्यो? हामी त यो सिँगै जलाउने पक्षमा थियौँ त, यो के भएको छ नि, मलाई एक दुईवटा सिसा फुट्दा केही पनि हुँदैन यिनीहरूको।
जलाउने पक्षमा थियौँ।
त्यही त
मान्छेको ज्यानसँग मलाई दुईवटा सिसाको तुलना गर्न मिल्छ होइन?
हो। अब के छ, जस्तै आज वार्ता भइसके पछाडि अब तपाईँले सोचे अनुसारकै वार्ता पक्कै पनि भयो होला, तपाईँले जानकारी पाए अनुसार वार्ता भइसक्यो भन्ने खबर
अब
हजुर,
आएको छ, के छ अब सबको चाहिँ अब हजुरहरूले
पीडक सबको भनेको अब उता ज्वाइँ बाहिरबाट आउँदै हुनुहुन्छ कि
अब आज पोस्टमार्टम हुन्छ।
हजुर
लगभग भोलि मात्रै हुन्छ होला अब सद्गत भनेको।
आज पोस्टमार्टम हुन्छ होला। आज यहाँबाट लास लाँदैछौँ, आज जिम्मा लिएर लाने, टिचिङ लाने भन्ने कुरो छ।
कहाँ
त्यसपछि पोस्टमार्टम भइसकेपछि अब के हुन्छ, अब भोलि अब हाम्रो भान्जा आइपुगेपछि अनि त्यहाँबाट उसको परिवार आउनु पर्यो, श्रीमान आइसकेपछि अनि त्यहाँबाट सद्गत गर्ने चाहिँ हाम्रो त्यसपछि कार्यक्रम अब पुरा हुन्छ, हाम्रो सकिन्छ।
हजुरहरूले उहाँलाई काठमाडौँ बस्नुहुन्थ्यो, जहाँ मृतक हुनुहुन्छ उहाँ काठमाडौँ बस्नुहुन्थ्यो,
काठमाडौँ कपन बस्नुहुन्छ।
उहाँ कपन बस्नुहुन्थ्यो।
हजुर,
त्योभन्दा अगाडि जस्तै उहाँलाई यस्ता केसहरू केही परेको, जस्तै उहाँ बच्चा पेटमा हुँदाखेरि त्यस्तो केही अप्ठ्यारो परेको थियो कि
केही परेको थिएन न यो
तपाईँको जिरोदेखि यहीँनिर चेकअप क्या,
हजुर डक्टरहरूबाट त्यस्तो केही समस्या?
सबै रिपोर्ट के अरे जिरोदेखि नै उसको रिपोर्ट चेकअप यहीँ हो।
यहीँबाट यहीँ हो।
त्यो पनि ऊ स्वास्थ्य भइकन आएर अलिकति एक दिन अगाडि नै आएर ऊ भर्ना भएको, सुरक्षित हुनलाई होइन।
त्योभन्दा अगाडि जस्तै 1-2 महिना अगाडि चेकअपमा आउने क्रममा चाहिँ डक्टरहरूबाट त्यस्तो केही नराम्रो
त्यो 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 नसोध्नु न हामीलाई, त्यो हामीलाई थाहै हुन्न कि अब छै मान्छेले कहाँ के हुन्छ के हुन्छ त्यो हामी सोध्ने नगर्नु न, त्यसो हामीलाई
त्यो त अब हामीले होइन,
जस्तै त्यस्तो त थिएन, जस्तै त्यस्तो चाहिँ केही पनि भन्ने
थाहा हुन्न क्या त्यस्तो कुरा। त्यस्तो केही पनि ऊ स्वास्थ्य थियो।
केही त्यो स्वास्थ्य एकदम राम्रो, त्यतिखेर पहिलेसम्म राम्रो। डेलिभरी हुँदाखेरि त नर्मली डेलिभरी भएको मान्छे डेलिभरी भइसकेपछि चाहिँ त्यहाँबाट चाहिँ के भयो त्यस्तो भएर गऱ्यो भनेर चाहिँ हामीले सुन्यौँ। अब यस्तो यस्तो भयो भनेर त्यो चाहिँ लापरवाही भएर चाहिँ त्यस्तो भएको भन्ने कुरो हामीले जानकारी त्यही भयो
यो बिल्कुल लापरवाही छ नि, यो प्रत्यक्ष त्यहाँ वल्लो पल्लो बेडको पेसेन्टहरूले भनिरहेको छ। अब त्यो जुन उहाँहरूले त्यो भ्याकुम प्रयोग गर्यो नि त्यतिखेर अब उहाँ चिच्याएपछि गालामा प्याट्ट पनि कुट्यो भनेर सुने हो। अब सत्य तथ्य कहाँ हो त्यहाँ।
सुन्यो। अब त्यो चाहिँ हामीले चाहिँ अब देख्यौँ, अब हामी जाने कुरो भयो,
अनि त्यो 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 जुन वल्लो पल्लो बेडको पेसेन्टहरू तुरुन्तै हिजो अस्तिको दिन बेलुका राति यिनीहरूलाई डिस्चार्ज गरिदिइहालेछ।
हामी थियौँ पनि
त्यो जुन प्रमाण पुर्याउँछ यिनीहरूले भन्छ भनेर तिनीहरूले राति नै लगिहालेछ क्या हस्पिटलले।
रातारात डिस्चार्ज भएछ, त्यही दिन डिस्चार्ज भएछ।
उहाँलाई भ्याकुम लगाउने क्रममा उहाँ चिच्याउनु भएको छ, त्यसले गर्दाखेरि चाहिँ उहाँले चाहिँ चिच्याउँदाखेरि गालामा हान्नुभयो, जुन देख्ने प्रत्यक्षदर्शीहरू हुनुहुन्थ्यो उहाँलाई डिस्चार्ज गर्यो हस्पिटलले।
डिस्चार्ज गरिसक्यो आउँदाखेरि
भोलिपल्ट हामी यहाँ जब आन्दोलनमा उत्र्यौँ त्यो पछाडि जब प्रमाणित गर्छ भनेर प्रुफ हुन्छ भनेपछि त्यो अरू चाहिँ अब निकालिहालेछ नि।
डिस्चार्ज भइसकेको छ।
जस्तो कि अघि हामीले त्यहाँनिर त्यो गेट छेउमा एउटा पर्ची टाँसेर राखेको देखाएको छौँ।
हजुर,
त्यहाँ चाहिँ के लेखेको छ भने अब मृतकको आफन्तहरूले बारम्बार फोन गरेर ज्यान मार्ने धम्की सबै दिइरहनु भएको छ भनेर धेरै फोन आइरहेको छ।
के डक्टरलाई
सही, त्यो कुरा सही हो त?
त्यो त्यो झुट हो, त्यो
डक्टरलाई डक्टरलाई
डक्टरहरूलाई यहाँको प्रशासन, यहाँको अब जति पनि जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको लापरवाहीले गर्दाखेरि ज्यान गएको हो भनेर अनि पीडित पक्षबाट बारम्बार फोन मार्फतै सबैलाई मार्ने धम्की आइरहेछ भनेर हामीले त्यहाँ नोटिसै एउटा जारी गरेको छ, त्यो देखाएको छ।
ए हस्पिटल प्रशासनले निकालेको नोटिस हो त्यो होइन।
हजुर,
निकालेको हामीलाई त्यो
त्यो उनीहरूले एउटा हुइम फैलाउनुलाई गरिहाल्छ नि त्यो उनीहरूलाई। त्यो हामीले कसले तँलाई मार्छु तँलाई उ गर्छु भनेको छ।
गरेको हामीले गर्छौँ भनेको होइन।
हामीले त टेबलमा बसौँ, सहमतमा बसौँ, न मरेको मान्छेको सास हाल्दा त्यो बाँच्दैन होइन, सास गइसक्यो, अब सास हालेर त्यो काम हुँदैन।
हामीले जुन हाम्रो सहमत भइसकेपछि त हामी सकिसक्यो भने
त्यो भलिबलमा जस्तो पम्प हालेर त्यो सास हुने हो र मान्छे बाँच्ने हो र? त्यो हुँदैन क्या। अब बसौँ टेबलमा बसेर सहमत गरौँ, कहाँ जाने निचोड कहाँ निकाल्ने भन्ने कुरा सहमतमा जाने हो। उहाँ हामी त्यो चाहन्छौँ, उहाँहरू चाहिँ भागेको भागेको यिनीहरूसँग यिनीहरूको केही पनि छैन। हामीलाई त एकदम जोखिरहेको थियो नि यिनीहरूले।
पहिले हाम्रो मान्छे पनि धेरै थिएन नि त्यो दिन त, फर्स्ट दिन त
त्यो उनीहरूको त्यो एक खालको भनाइ भइहाल्छ नि अब।
भनेपछि त्यो ज्यान मार्ने धम्की आइरहेछ भन्ने त्यो
त्यस्तो बिल्कुल कसैले पनि गर्दैन, त्यो गरेको होइन त्यो।
त्यो होइन, त्यो गलत हो, त्यो गलत हो।
केही छ?
अरू बात अब हाम्रो भन्नु त्यति नै हो।
वार्ता मिलिसक्यो। अब एकछिनपछि हामी तपाईँहरूको त्यो वार्तामा के सहमति भयो होइन, तपाईँहरूले पक्कै पनि जानकारी पाउनुहुन्छ।
होइन,
त्यो विषयमा एकछिन बुझेर हामी एकछिनपछि तपाईँहरूलाई सम्पर्क गर्छौँ है। अहिलेलाई है।
हुन्छ, होइन, हस् त, हस् त, धन्यवाद।
हस्, धन्यवाद।